एलपी क्रिएसन, व्यावसायिकताको अर्को नाम।
बसेर पिपल चौतारी, बसेर पिपल चौतारी, लगाइदेऊ माया पछ्यौरी, पछ्यौरीको घुम्टो घरी, लगाइदेऊ माया पछ्यौरी, पछ्यौरीको घुम्टो घरी, बसेर पिपल चौतारी।
यसरी फुटकर रूपमा विभिन्न प्रकारका गीत सङ्गीतमा स्वर दिने क्रममा सुरज पण्डितले विभिन्न प्रकारका गीतहरू गाउनुभयो। विशेष गरी आधुनिक गीतमा उहाँको स्वर हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। तर टुल्के यो चलचित्रमा उहाँले पहिलो एउटा शीर्ष गीत पनि गाउने अवसर पाउनुभयो, जहाँ ए मेरी टुल्की भन्ने यो गीत मिस्टर भर्जिनमा हामीले सुन्न पनि पाउँछौँ, देख्न पनि पाउँछौँ। त्यो गीतको सम्झनाको बारेमा केही बताउनुहुन्छ?
यो गीत चाहिँ गाउँ परिवेशमा एउटा केटी र केटाको चाहिँ सानोमा भेट हुन्छ होइन, त्यसपछि उनीहरू छुट्टिन्छन् र ऊ पछि गाउँमा जाँदा त्यो केटाले बाटो बिराउँदा त्यो केटीले नै त्यो बाटो सम्झाइदिन्छ। त्यसपछि ऊ सहर फर्किन्छ होइन, त्यो सहर फर्किसकेपछि उसलाई चाहिँ खुट्का लाग्छ। त्यसपछि ऊ त्यो केटाले चाहिँ गीत लेखेको हुन्छ। मैले त्यो कथालाई आधार बनाएर त्यो गीत लेखेको थिएँ, सङ्गीत पनि मैले आफ्नै भरेको थिएँ र यो गीत चाहिँ अवसर फिल्ममा जुर्यो। मैले चाहिँ गाउँको परिवेशलाई झल्काउने भिडियो ल्याउन खोजेको थिएँ, तर चाहिँ सहरको जस काठमाडौँको ठमेलमा भिडियो फिल्मले मागेको हुनाले त्यहाँ बनाएको छ। यो गीत चाहिँ शब्द सङ्गीत मेरो आफ्नै हो, 2074मा गरेको थिएँ। अलिकति सुनाउँछु। हे मेरी टुल्की, हे मेरी टुल्की, नलाई बाडुल्की, हे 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 टुल्की, हे मेरी टुल्की, नलाई बाडुल्की, स्वर्गकी अप्सरा जस्ती बाज होइ कि परी, झल्का तेरा मनभरि बाँचु म कसरी, हे मेरी टुल्की नलाई बाडुल्की, हे मेरी टुल्की, हे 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 टुल्की नलाई बाडुल्की।